ब्याग नै बलियो नभएपछि माथि त अब जुन त्यो नाम कमाउने ठाउँमा त कसले पो पठाउँछ र, कोही पनि पठाउँदैन।
अनि त्यो भर्याङमा नै ठ्याक्कै माथि पुग्न लागेको थिएँ, माथिबाट त्यो एभलान्च आएर सट्टै सोरेर मलाई फेदमै पुऱ्यायो क्या। अनि मान्छे एकदम गुइँचो थियो त्यहाँ भर्याङमा। अब म तर्ने बित्तिकै अर्को मान्छे आउनलाई तयारी अवस्थामा थियो नि त। अनि त्यही बेलामा चाहिँ मलाई पनि लडायो, साथै धेरै साथीहरू त्यहाँ आतात भयो, अब भागाभाग भयो, उकुस मुकुस भयो भनौँ न एक किसिमको।
त्यो डर त लागिहाल्छ सर, भिर चढ्नु। अब के त्यो अब अहिले पनि म त्यो क्लाइन्टहरूले अब रिक्वेस्ट गरिहाल्छ, ल जङ्बो शेर्पाज्यू तपाईँ गएपछि एकदम विश्वासले समेत हुन्छ।
अब त्यस्तो हाम्रो लाइन मिनिस्टर जस्तो अब हाम्रो चाहिँ तपाईँको जस्तो मिनिस्टर पर्यटन मन्त्री जस्तो लानुभयो भने हाम्रो दुःख पीडा हामीले के कति दुःख गर्छौँ त्यहाँ, त्यो यति दुःख हुन्छ तपाईँको त्यहाँ चाहिँ राति राति भन्ने हुँदैन, दिउँसो भन्ने हुँदैन, हामी रातभरि पनि हिँड्छौँ। जस्तो सहरमा जाँदाखेरि आज राति 6 बजे हिँड्यो भने भोलि बिहान 7 बजे टपमा पुग्छ।
दर्शकवृन्द नमस्कार। ओखलढुङ्गाको खिजीदेम्बा गाउँपालिकाले सगरमाथा आरोहीहरूलाई आज काठमाडौँमा सम्मान गरेको छ। गाउँपालिकाबाट सगरमाथा आरोहण गर्ने 46 जनालाई आज काठमाडौँमा एक कार्यक्रम गरी सम्मान गरेको हो।
यसै गरी हामी सामूहिक फोटो पनि लिनेछौँ र सरस्वती म नाम वाचन गर्न चाहन्छु। श्री जाङ्बु शेर्पा खिजीदेम्बा 9 मैदानी ओखलढुङ्गा 22औं पटक सगरमाथा भने आज उहाँहरूलाई हौसला मिल्नेछ। यसै गरी कोङ्गा शेर्पाज्यू खिजीदेम्बा 6 बिचे ओखलढुङ्गा पर्यटन सद्भावना दूत 2081 खिजीदेम्बा कोङ्गा शेर्पाज्यूको लागि पनि जोरदार ताली यहाँहरूको माझबाट। यसै गरी हुनुहुन्छ लाक्पा शेर्पाजी हुनुहुन्छ खिजीदेम्बा 5 मेले ओखलढुङ्गा अन्तर्राष्ट्रिय पर्वत आरोहण पथ प्रदर्शक, उहाँ ओखलढुङ्गा जिल्लाबाट पहिलो इन्टरनेसनल माउन्टेन गाइड हुनुहुन्छ र उहाँ एनएमडिए को पनि उपाध्यक्षमा हालसालै नियुक्ति हुनुभएको छ। उहाँको लागि पनि जोरदार तालीका साथमा यो सम्मान पत्र वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गेल्जे शेर्पा हुनुहुन्छ खिजीदेम्बा 2 नस्फू ओखलढुङ्गा अन्तर्राष्ट्रिय पर्वत आरोही तथा पथ प्रदर्शक, उहाँ हुनुहुन्न, उहाँको ओखलढुङ्गा पेम्बा नुरी शेर्पाज्यू, पेम्बा नुरी शेर्पाज्यू खिजीदेम्बा 8, उहाँको लागि पनि जोरदार तालीका साथ त्यस्तै ओखलढुङ्गा।
खिजीदेम्बा गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयद्वारा आयोजित यो सम्मान कार्यक्रमका सभापति।
गाउँपालिकाले जिल्लाबाट सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने जाङबु शेर्पा सहित गाउँपालिकाकै पहिलो महिला सगरमाथा आरोही माया शेर्पा, त्यसैगरी कम उमेरमा सगरमाथा आरोहण गर्ने जम्बे शेर्पा लगायत 46 जनालाई सम्मान गरेको हो। यही कार्यक्रममा भेटिएका केही सगरमाथा आरोहीसँग हामीले कुराकानी गरेका छौँ। अब लागौँ उहाँहरूसँग गरेको कुराकानीतर्फ।
दर्शकवृन्द, यतिखेर हामीसँग अन्तर्राष्ट्रिय माउन्टेन गाइड लाक्पा शेर्पा हुनुहुन्छ। उहाँ नेपाल नेसनल गाइड एसोसिएसनका उपाध्यक्ष पनि हुनुहुन्छ। धेरैवटा साना ठुला हिमालहरू चाहिँ उहाँ चढ्नु भएको छ।
हजुर,
सगरमाथा मात्रै 10 पटकसम्म उहाँले गाइड गर्नुभएको छ। म थोरै उहाँसँग यो पर्वत आरोहणका विषय, चुनौतीहरू लगायतका विषयमा कुराकानी गर्छु। लाक्पा सरलाई स्वागत छ नेपाल मञ्चमा।
Thank you, धेरै thank you, धन्यवाद।
हजुर, सगरमाथा नै 10 चोटि गाइड गर्नु, यो अनुभव थोरै बताइदिनुहोस् न।
हजुर, अनुभव अब सगरमाथा चढ्नु पाउनु पनि ठुलो गौरवको कुरा हो र त्यहाँ जाने धेरैको रहर हुन्छ, तर धेरै कुराले साथ दिनुपर्छ। एउटा शारीरिक रूपमा पनि आफू फिट हुनु पऱ्यो, मानसिक रूपमा फिट हुनु पऱ्यो र अनुभव, एक्सपिरियन्स, तालिम प्राप्त भयो भने चाहिँ त्यहाँ गएर त्यस्तो जोखिम मोल्नु पर्दैन। र अझ त्यहाँ गइसकेपछि पनि हामी चाहिँ एउटा कामदारको रूपमा काम गर्ने हो। त्यहाँ धेरै यो संसारको सबभन्दा गाह्रो काम जस्तो लाग्छ र त्यस्तै क्रममा अब हामीले धेरै आरोह अवरोहहरू, धेरै एक्सिडेन्ट, धेरै चाहिँ तपाईँको चाहिँ एभलान्सहरूमा पनि परेर बचियो। र म आफूलाई के लकी चाहन्छु भने म चाहिँ सुरुदेखि नै ट्रेनको रूपमा मेरो चाहिँ त्यो नाम कमाउने भन्दा पनि यो पेसालाई चाहिँ कसरी सुरक्षित बनाउने होइन, कसरी युवाहरूलाई चाहिँ आकर्षित गर्ने यो पेसाप्रति। अहिले शेर्पा मात्रै नभएर विभिन्न पूर्वदेखि पश्चिमसम्मको मानिसहरू चाहिँ हामी कहाँ चाहिँ मेरो चाहिँ स्टुडेन्ट छ तपाईँको।
विगत 20-25 वर्षदेखि चाहिँ तपाईँको निरन्तर रूपमा गाइड र प्रशिक्षक गर्दै आइरहेको छु। हजारौँ आरोहीहरूलाई तालिम दिइसकेँ र जस्तो नेपाल आर्मीहरूसँग सहकार्य गरेर काम गर्छु, नेपाल सशस्त्र बल, यस्तो नेपाल प्रहरी, हामीले त्यति गरेर तपाईँको चाहिँ विभिन्न देशमा यो डिजास्टर, प्लेन क्र्यास, हेलिकप्टर क्र्यासदेखि लिएर एकदमै अप्ठ्यारो ठाउँमा गएर चाहिँ हामीले चाहिँ रेस्क्यु उद्धार कार्यहरू पनि हामी गर्छौँ।
हजुर, यहाँले विदेशका हिमालहरू पनि चढ्नुभयो
हजुर।
र नेपालका हिमालहरू र विदेशको हिमालहरूमा चाहिँ के चाहिँ फरक छ? चढ्दाखेरिको अनुभव चाहिँ नेपालको हिमाल चढ्दाखेरिका चुनौतीहरू कस्ता छन् अथवा नेपाल सरकारले जुन सुरक्षाको मापदण्डहरूको कुरा, यो चाहिँ के फरक छ कि छैन?
अब तपाईँको म चाहिँ नेपालको सबै तालिमहरू सकेर यो बेस 3मा चाहिँ हाम्रो प्रत्येक वर्ष फ्रान्समा चाहिँ त्यहाँ एउटा स्कुल युनिभर्सिटी छ, त्यहाँबाट चाहिँ मलाई तालिम लिने अवसर भयो मलाई। र युरोप अमेरिकामा चाहिँ तपाईँको के छ भन्दाखेरि जस्तो जहाँ पनि रोडको एक्सेसहरू, ट्रेन भए, रेस्क्युको त्यो हेलिकप्टर जहिले स्ट्यान्डबाईमा हुने, त्यसले गर्दा एकदमै त्यहाँ त्यो व्यवस्थित छ र त्यहाँको हिमालहरू सानो पनि हुन्छ र त्यहाँको ट्रिपहरू चाहिँ तपाईँको म्याक्सिमम् एक विक 1 विकको हुन्छ। तर हाम्रो नेपालमा चाहिँ एउटा हिमाल चढ्न जानु पऱ्यो भने मिनिमम 15 दिन नभए एक महिना, सगरमाथा चढ्ने क्रममा त लगभग 2 महिना हामीले बिताउनुपर्छ।
यो सगरमाथा चढ्दा चाहिँ सबभन्दा पहिला चाहिँ मनमा चाहिँ के लाग्छ? कहिले कहिले हुन्छ नि चढ्दै गर्दाखेरिका अनुभूतिहरू चाहिँ?
चढ्दै गर्दाखेरि अब सुरुमा त अब त्यहाँ त्यो अवसर पाउनु पनि ठुलो कुरा हो। त्यो अवसर प्राप्त गर्नुको लागि चाहिँ धेरै दौडधुप, धेरै पापड बेल्नुपर्ने हुन्छ होइन।
अवसरकै लागि।
आफन्त छ भने सजिलो भयो, आफन्त छैन भने विभिन्न त्यहाँ त्यो एक त त्यो के अरे चान्स पाउनु नै गाह्रो छ। बल्ल चान्स पाइन्छ, चान्स पाइसकेपछि पनि त्यहाँ अल्टिच्युड भनेको तपाईँको 5500देखि माथि सुरु हुन्छ, 6000 7000मा चाहिँ एकदमै ल्याक अफ अक्सिजनको कारणबाट अझ शेर्पा जातिहरू चाहिँ अलरेडी 3000 3500 भन्दा माथि बसोबास गर्ने भएको हिसाबले उहाँहरूलाई चाहिँ अलिक खेल्न सजिलो हुन्छ अरूलाई भन्दा। त्यसले गर्दा त्यो माथि पनि अल्टिच्युडमा एकदमै गाह्रो हुन्छ, तपाईँको अक्सिजन हुँदैन त्यहाँ। त्यहाँ पनि अब विभिन्न पर्यटक आरोही विदेशीहरूलाई चाहिँ अब खानपानको व्यवस्था, बाटो फिक्सिङदेखि लिएर टेन्ट टाङ्नेदेखि लिएर उनीहरूलाई चाहिँ टुप्पामा पुऱ्याउनेदेखि लिएर टुप्पामा पुऱ्याएर पनि सुरक्षित ढङ्गबाट तल ल्याउनु पर्ने हुन्छ। त्यो क्रममा अब कहिलेकाहीँ चाहिँ एकदमै चिन्तित पनि हुन्छ, कहिलेकाहीँ मौसमले साथ दिँदैन, कहिलेकाहीँ हिम खाडलहरू चाहिँ तरेर जानुपर्ने हुन्छ, हिम पहिरोको डरहरू त्यस्तै हुन्छ। त्यो सबै जोखिमहरूलाई चाहिँ छिचोल्दै चाहिँ जानुपर्ने स्थितिमा कहिलेकाहीँ अब दुर्घटनामा कतै परिन्छ कि भन्ने पनि मनमा त्यतिकै त्रास हुन्छ।
भनेको विदेशीहरू चाहिँ आएर हिँड्ने मात्रै हो उनीहरूको काम, अरू सबै तपाईँहरूले म्यानेज गरिदिनुहुन्छ।
हजुर हजुर
त्यसो भए त असली जो सगरमाथासँग सङ्घर्ष गर्नु त शेर्पा जातिले नै गर्दो रहेछ भन्ने बुझ्ने हो।
हजुर हजुर। उहाँहरू पनि अब माउन्टेन शेर्पा छ, शेर्पाले चाहिँ पुऱ्याउँछ त्यहाँ भनेर अब शेर्पाको आसमा चाहिँ उहाँहरू चाहिँ आउने गर्छ त्यहाँ।
अरू व्यवस्थापकीय रूपमा चाहिँ के गर्न सक्यो भने चाहिँ अझ पर्यटकहरू अथवा यो पर्वतारोहणलाई चाहिँ अझ चिनाउन सकिन्छ जस्तो लाग्छ? तपाईँ एज अ गाइड पनि हुनुहुन्छ, देश विदेशका हिमालहरू चढ्नुभयो।
हजुर। अब यसमा अझै चाहिँ तपाईँको यो यसलाई अलिकति सुरक्षित मापदण्डहरू अप्नाउने र रेस्क्युको उद्धारको चाहिँ यो सिस्टमहरूलाई चाहिँ अलिकति अपग्रेड गर्ने तपाईँको, र आरोही जुन कामदार आरोहीहरूलाई चाहिँ अझ विशेष तालिमको व्यवस्था। अहिले कतिपय आरोहीहरू चाहिँ तपाईँको एकदम आफ्नो अनुभवको आधारमा मात्रै चढ्ने गर्दछ र यिनीहरूलाई विशेष तालिम दिएर चाहिँ गऱ्यो भने त्यो अझै त्यसलाई सुरक्षित, जब सुरक्षित पेसा हुन्छ अनि मात्रै मार्यादित हुन्छ त।
कोही मैले अलिकति रमाइलो प्रश्न सोध्न चाहेँ, कोही नेताहरूलाई चाहिँ तपाईँको विचारमा कोहीलाई लान मन छ तपाईँलाई सगरमाथामा?
हजुर। अब त्यस्तो हाम्रो लाइन मिनिस्टर जस्तो अब हाम्रो चाहिँ तपाईँको जस्तो मिनिस्टर पर्यटन मन्त्री जस्तो लानुभयो भने हाम्रो दुःख पीडा हामीले के कति दुःख गर्छौँ त्यहाँ, त्यो यति दुःख हुन्छ तपाईँको त्यहाँ चाहिँ राति राति भन्ने हुँदैन, दिउँसो भन्ने हुँदैन, हामी रातभरि पनि हिँड्छौँ। जस्तो सहरमा जाँदाखेरि आज राति 6 बजे हिँड्यो भने भोलि बिहान 7 बजे टपमा पुग्छ, 24 घन्टा लाग्छ 4 क्याम्पबाट मात्र टप गरेर आउनुलाई। अझ त्यो तल बेस क्याम्पसम्म त्यो सुरक्षित हिसाबले आउनुपर्छ।
अहिले फेरि ग्लोबल वार्मिङको हिसाबले गर्दाखेरि तपाईँको चाहिँ एकदम हिम पग्लिने, हिउँहरू एकदम कमालो हुने, भाँसिने, त्यो एकदम गर्मी भइसकेपछि जहाँ टेक्यो त्यहाँ खुट्टा भाँसिने हुन्छ तपाईँको। त्यसले गर्दाखेरि पहिलाको भन्दा अझै त्यो ग्लोबल वार्मिङले गर्दाखेरि चाहिँ हामी चाहिँ त्यो सिजनभन्दा अलि सकेसम्म चाँडै गर्नुभयो भने चाहिँ अझ सुरक्षित हुने तपाईँको। जति उता समर लाग्दै गयो उता चाहिँ एकदम मेल्टिङ फास्ट हुने, त्यहाँको खोल्सा खोल्सीको पानीहरू बढ्ने र हिउँ पहिरोहरू आउने, त्यो अहिले जोखिम त्यसरी बढेको छ।
हामीसँग 22औं पटक सगरमाथा चढ्नुभएका जाङ्बु शेर्पा हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार सर।
हजुर, आराम हुनुहुन्छ?
हजुर आर्मी सर।
अनि 22 पटक सगरमाथा चढ्नु भएको रहेछ, आज सम्मानित पनि हुनुभयो। त्यो 22 पटक चाहिँ सगरमाथा चढ्दाखेरि त्यस्तो कुनै याद छ तपाईँसँग एकदम डरलाग्दो खालको?
हजुर सर। हजुर सर, त्यस्तो कुनै कुनै टाइममा भइरहन्छ। अब हामी के भने अब पहिले योभन्दा मैले के अरे मनाङ ट्रेनिङ गरेको थियो। 1992मा चाहिँ मैले मनाङ ट्रेनिङ गरेर त्यहाँदेखि चाहिँ मैले चाहिँ अनि पहिले म एक वर्ष त्यसै कुक पनि 2 वर्ष कुक पनि गरेको थियो। अनि त्यो पछि अब त्यो यसै के अरे हाम्रो साथीहरू हिमाल चढ्ने गएको हुनाले मैले पनि रात लागेर मैले मनाङ ट्रेनिङ गरेको थियो, माउन्टेन ट्रेनिङ गरेर त्यहाँदेखि मैले चाहिँ अनि गाउँको साथीहरू पनि लगेर मैले नै सिकेँ। अब अहिले यहाँ सबै पुरस्कार थाप्नेहरू सबै मेरो साथी, कोही भतिजा, कोही भाइ, कोही काका, कोही त्यस्तै छ। त्यसैले मैले चाहिँ त्यहाँ सबभन्दा अनि आज यसो प्रमाणपत्र पाउँदा मैले साह्रै खुसी भयो। अहिलेसम्म 22चोटि म त्यहाँ चढेर अहिलेसम्म म सरकारी मान्छेले यस्तो चाहिँ यति मैले यति चढ्यो भने कसैले पातेको छैन। अनि अझ यस्तो प्रमाणपत्र पाउँदा म अब दुनियाँ संसारकै मान्छेले मैले अब चिनाउनु यसरी जङ्गु शेर्पा बनाए चिनेको मलाई डर त लागिहाल्छ सर।
डर लाग्दैन सगरमाथा चढ्दा चाहिँ?
भिर चढ्नु अब के त्यो अब अहिले पनि म त्यो क्लाइन्टहरूले अब रिक्वेस्ट गरिहाल्छ, ल जङ्गु शेर्पाज्यू तपाईँ गएपछि एकदम विश्वासले समेत हुन्छ, सफलता हुन्छ, हामीले खर्च गरेको अनुसार तपाईँसँग म जानै पऱ्यो भनेर त्यसरी रिक्वेस्ट गर्छ। रिक्वेस्ट गरेपछि हामी उनीसँग यसै जानुको लागि त्यसो भएछ।
अझै कति पटक चढ्ने तपाईँलाई चाहना छ सगरमाथा?
अब सकेसम्म सर अब हुनु त उमेर त निकै बुढै भइसक्यो। अझै पनि अब क्लाइन्टले अब जङ्गुजी तपाईँले मैले हामीले अब हाम्रो खर्च त्यत्रो अब लाखौँ लाख खर्च गरेर हामी आउँछौँ, तपाईँले यसरी हाम्रो खर्च गरेको बाबत हामी सफलता गरिदियो भने हामीले पनि एकदम आशा हुँदो रहेछ, तपाईँ यसरी हामीले साथी गरिदियो भन्छ। अनि त्यसै कारणले हामीले माथि डोरी टाँगेर हामी एकदम अस्ति अघि मन्दिरहरू उहाँहरूले भन्नुभयो नि हामी एकदम कष्टले नै माथि उनीहरू सफलता गरेर अब विभिन्न देशको अमेरिका, जापान, कोरिया, कहाँ कहाँ ऊ चाइना, इन्डिया विभिन्न देशको साथीसँग म गइसक्यो। अनि उहाँहरूले चाहिँ रिक्वेस्ट गर्छ, ल तपाईँसँग गयो भने मिस हुँदैन, हामी जसरी पनि सफलता हुन्छ भनेर। मेरो चाहिँ अहिले यसपालि मात्रै नेपालीहरूले चाहिँ जङ्गु शेर्पा भनेर धेरैजनाले चिन्नु थाल्यो। योभन्दा पहिले चाहिँ विदेशीले मात्रै बढी चिन्छ मेरो यस्तो रिपोर्ट चाहिँ। हजुर,
हजुर, एउटा टिममा कतिजना जति हुन्छन् तपाईँकोमा चाहिँ यो सगरमाथा चढ्ने?
यो चाहिँ ग्रुप त ठुलै, कुनै ठुलै हुन्छ, कुनै 10-12 जना, 15-20 त्यस्तै हुन्छ। तर आफूले लाने चाहिँ एकजनाले मात्रै साथी गर्ने हो त्यहाँ। अनि उहाँको अक्सिजन बोक्यो, उहाँको खानेकुरा, उहाँले के चाहिँ अब उसलाई बाटो देखाउने, अब कसरी कसरी अक्सिजन कसरी खाने अथवा कसरी हाईमा कसरी जाने, अब कुन दिनमा मौसम कुन दिनमा चाहिँ माथि समेतमा जाने, कुन बाटो जाँदा माथि हिउँ पहिरो आउँदैन, कुन ठाउँमा बस्दा टेन्ट टाँगेर बस्दा सेफ हुन्छ भनेर हामी त्यसरी लान्छौँ सर।
अनि घर परिवारमा को को हुनुहुन्छ त तपाईँको?
मेरो 3वटा छोरा, एउटा छोरी, 4वटा, अनि बुढाबुढीको त जम्मा 6जना परिवार छ।
अनि छोराछोरीहरू पनि सगरमाथा चढ्ने इच्छा गर्नुहुन्न तपाईँलाई देखेर?
होइन, उनीहरू पहिले आफै चाहिँ अब पढाइ अब त्यतिखेर हाम्रो पालामा पहिलेको अब बुढोपाकाहरू गाउँतिर हामी त्यति पढाइतिर ध्यान दिँदैन।
अनि आफू त्यहाँ ट्रेकिङ गर्दा गर्दा आफूले अलिक दुःख लाग्यो, विदेशसँग बोल्न गाह्रो भयो। त्यही अनुसारले आफू बच्चाहरू चाहिँ यसमा चाहिँ अब क्लाइम्बिङ गर्न एकदम डेन्जर काम हो सर यो। त्यसै कारणले एकदम सेफ नै हुँदैन। त्यस कारणले बच्चाहरू चाहिँ पढेर अथवा कुनै केही काममा सजिलो कामतिर लगाउँ भनेर चाहिँ सोचेर सर।
अहिले के भन्नुहुन्छ छोराछोरीले तपाईँलाई? अब 22 पटक चढ्नु भएको छ, फेरि चढ्ने पनि योजना छ, अब त आराम गर्नुहोस् भन्नुहोला होइन?
अब बच्चा तिनीहरू त भन्छ नि सर, अब फेरि उनीहरूले अहिले पनि सबै पढेर सिधेको छैन। अब उहाँहरू अहिले कुनै पढ्दैछ, कुनै जेठा छोराहरू अहिले यहीँ छ, त्यहाँ अलिक पढेर अलिक केही पढ्दैछ। अनि अझै पनि पढ्ने बाँकी छ। त्यसै कारणले अब के भने पहिले यसो केही जागिरहरू सरकारको जागिर यो त तलब आउने ठाउँ छैन कि, त्यसै कारणले अब बच्चा पढाउनकै लागि म यसरी दुःख गरेर सर।
अनि नेताहरू चाहिँ कतिको चिन्नुहुन्छ?
नेता
भेटघाट गर्नु भएको छ कोही नेताहरूसँग?
हजुर, नेताहरू पहिले यो गुम्बुजी पहिले प्रथम चिन्यो, अनि त्यहाँदेखि उहाँको समाजवादीको झन्डा चाहिँ ल यसरी पुऱ्याइदियो भने त्यही समाजवादीबाट चाहिँ अब नेता निकै चिन्न थाल्यो सर।
ए, अनि तपाईँलाई इच्छा छ कोही अब देशको प्रधानमन्त्री अथवा अहिले चर्चामा रहेका नेताहरू कसैलाई सगरमाथा लिएर जान पाए हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई? कसलाई चाहिँ लिएर जान चाहनुहुन्छ?
अब उहाँहरूले रिक्वेस्ट गर्यो भने अब त उहाँहरूले अब त्यस्तै अब हाम्रो कस्तो हुन्छ भने यो ट्रेकिङ कम्पनीको हाकिमहरू चाहिँ के गर्छ भने अहिले उहाँहरू पनि एकचोटि माथि चढ्यो भने विदेशीहरूलाई चाहिँ उहाँहरूले पनि पताउँछ, ल हामी पनि चढ्यो, यो ठाउँमा यस्तो छ, त्यो ठाउँमा यस्तो छ, दुःख यस्तो हुन्छ, यस्तो हिउँ पहिरो अथवा त्यो आइसमा यस्तो हुन्छ भनेर त्यो अफिसको डाइरेक्टरले थाहा हुन्छ। त्यहाँदेखि विदेशीहरू पनि पताउँछ, यहाँ यसले भने ठिकै छ, उहाँहरू पुगेछ भन्छ। अनि झन् यसो मन्दिरहरू जस्तो यसो माथि लानु पायो भने उहाँहरूले पनि यस्तो दुःख सुख बुझ्छ उहाँले। यस्तो हिमाल चढ्ने कस्तो रहेछ, आइसमा हामी के चाहिँ 2-3 महिना माथि कुनै बेला 2-3 दिनमा हामीले 1-2 वटा बिस्कुट अथवा 1-2 वटा चक्लेट मात्रै खाएर पानी मात्रै खाएर त्यहाँ जिउ बचेर आउँछ। अनि अब त्यो विदेशीहरूले पनि हामी एकदम सकेसम्म एकदम उसले त्यहीँ एकदम हेल्प गरेर राम्रो गरी के अरे तल ल्याएर सफलता गरेर उहाँहरू देशमा पठायो भने हाम्रो विदेशीहरूले पनि हामीले राम्रै बधाई दिन्छ। अनि कम्पनीहरूले पनि हामीले ल यसले काम राम्रो गर्यो, विश्वासको काम गर्यो भनेर अहिलेसम्म म सबै कम्पनीले पताइरहेको छ सर।
मैले भन्न खोजेको कोही नेतालाई लिएर जान चाहनुहुन्छ, कोही नाम हुन्छ नि, नाम थाहा छ होला नि नेताहरूको, तपाईँलाई चाहिँ लान कसैलाई मन छ कि भन्ने?
हजुर सर, हजुर। अब उहाँले रिक्वेस्ट गरेर त म रेडी नै छैन सर। अब हजुर हजुर, thank you.
हुन्छ, धन्यवाद हजुरलाई, नमस्कार।
हजुर, अब नेताहरूले म उहाँहरूले रिक्वेस्ट गरेर लु त्यसै जाने कुनै पत्रकार जस्तो कुनै राम्रो मान्छेहरू जाने इच्छा छ भने म जसो गरे पनि सफलता गरिदिन्छु। अब यसपालि पोहोरको सिजनमा चाहिँ मैले हाम्रो आर्मीको क्याप्टेन थियो जोमसम्म, अहिले उहाँहरू एकदम मास्टर एकदम राम्रो छ। त्यो चाहिँ सगरमाथामा पोहोरको सिजनमा मैले माथि सफलता गरेर ल्यायो। अहिले उहाँ फेरि 8000 मिटर मानसहरू जाँदैछ उहाँ पनि। अनि म अब नजिक सरकारको आर्मीहरू पनि नजिक मेरो इन्डियनको आर्मी, चाइनाको जहाँसुकै उनीहरू मलाई एकदम विश्वाससँग मलाई एकदम रमाइलोसँग सफलता भइरहेछ।
हुन्छ, यतिखेर हामीसँग ओखलढुङ्गा जिल्लाबाट पहिलो पटक सगरमाथामा पाइला टेक्ने दोर्जे शेर्पा हुनुहुन्छ।
दोर्जे सर नमस्कार सर, आरामै हजुर।
नमस्कार, आराम हुनुहुन्छ? पहिलो पटक आफ्नो जिल्लाबाट चाहिँ पहिलो पटक सगरमाथा चढ्नुभयो, कहिले चढ्नु भएको थियो याद छ?
हजुर 2001मा।
2001।
हजुर 2001मा हो
कसरी चाहिँ तपाईँलाई लाग्यो म सगरमाथा चढ्नुपर्छ भनेर चाहिँ?
नै। अब खास चाहिँ पहिला सुरुमा त हामी अब त्यही त हो, हामी मजदुरी हौँ, अब पैसा पछि लाग्ने हो, अब जतातिर पैसा चाहिन्छ अब आउँछ त्यही बाटो लाग्ने त हो। अब पहिला सुरुमा म किचन बोय गएर चाहिँ गएँ योभन्दा 49 वर्ष पहिला। म लगभग 23 वर्ष थियो त्यतिखेर। म अहिले लगभग 72 वर्ष भयो, मेरो उमेर 10 सालको हो कि अरे। अनि त्यहाँबाट एकचोटि चाहिँ पहिला सुरुमा चाहिँ किचनमा गयौँ, त्यहाँबाट पछाडि चाहिँ त्यो लोकल पोटर भन्ने हुन्छ, त्यो आइसफल पोटर भनेर आइसफल पोटरमा गयौँ।
अनि त्यहाँबाट पछि पछि चाहिँ अलिकति उमेर छिप्दै गयो, माथि त्यो हाई अल्टिच्युड पोर्टर भनेर हुन्छ, हाई अल्टिच्युड पोर्टरमा गयौँ। अनि मलाई चाहिँ अब चढ्ने रहर र माथि पुग्ने रहर त पहिले नै थियो हुनु चाहिँ, किनभने अब त्यतिखेर चाहिँ किनभने हाम्रो यो ओखलढुङ्गा जिल्लाबाट चाहिँ कोही पनि मान्छे त्यहाँनिर आफ्नो अगुवाई थिएन कि तपाईँको अगुवाई नभएको कारणले हामीले चान्सै नपाउने। अब त्यहाँबाट माथि खुम्बुको मान्छे मात्रै चाहिँ त्यहाँनिर गाइडहरू उनीहरूको मान्छे मात्रै चाहिँ लगाइदिने हो। हामी जो भए पनि त ब्याकग्राउन्ड चाहिँदो रहेछ हामीले त्यो माथि काम गर्नुको लागि। अब ब्याकग्राउन्ड नै बलियो नभएपछि माथि त अब जुन त्यो नाम कमाउने ठाउँमा त कसले पो पठाउँछ र, कोही पनि पठाउँदैन। अब हाम्रो यो राज्यमै भए पनि अब जागिर खानेतिर यसो उसो गर्नेतिर त जसलाई पनि आफन्त चाहिँदो रहेछ नि। आफन्त छैन भने कसैले पनि अब त्यहाँनिर अब ए तिमीसँग त बल रहेछ, यहाँ आइज मसँग यसरी जाउँ, बारी चाहिँ बगाउँछ होला, तर त्यस्तो योग्यता भएको मान्छेले तिमीले जागिर दिन्छु यता उता कुनैले पनि भन्दैन नि। अब आफूले आफ्नो आफ्नो मान्छे जो छ त्यसलाई लाउने जस्तो त्यही जस्तो यो हिमाल चढ्दाखेरि पनि त्यस्तै हुँदो रहेछ, पक्षपात हुँदो रहेछ। त्यही कारणले मलाई चान्स हातपात नपाएर यो लास्टमा चाहिँ अब म पनि अलिकति बुढा भइसक्यो। अनि हाम्रै त्यो ग्रुप लिडरले अब तिमी त अब रिटायर हुने बेला भएछ, अब तिमी पनि चढ्नुपर्छ, अब पहिला नै यतिचोटि चाहिँ अब एभरेस्ट बेस क्याम्पतिर चाहिँ आएछ, तिमीले चाहिँ चान्स भएन, अब यसपालि चाहिँ मसँग जाउँ भने चाहिँ अमेरिकन ग्रुप लिडर थियो, ऊ चाहिँ ग्रुप लिडर राम्रो थियो जे होस्, त्यो राम्रो भएको कारणले उसको सहयोग र त्यतिखेर हाम्रो ओखलढुङ्गाकै लेजेन्ड अफसरहरू चाहिँ ओखलढुङ्गाकै थियो। ल तपाईँ जानुहोस्, अब हाम्रो ओखलढुङ्गा पनि चढ्नुपर्छ, जानुहोस् जानुहोस् भन्नुभयो। अनि मलाई पनि मेरो कन्डिसन पनि राम्रै थियो जे होस् त्यतिखेर, अनि मलाई पनि जाउँ जाउँ लाग्यो, ल जाउँ न त भनेर चाहिँ गयौँ। सफलता भयो, राम्रै भयो जे होस्।
डर कतिको लाग्यो त्यो बेला सम्झनु न यसो।
खास माथि पुगेपछि त यसो डर त नलाग्दो रहेछ। अब माथि पुगेपछि त त्यो माथि लास्ट क्याम्पतिर त पहिला पहिला मरेको मान्छे त यस्तो टेबलमा सुताएको जस्तो गुरिया जस्तो देखिन्छ, त्यो लुगाफाटाहरू सबै यसरी फरफराएर देखिन्छ, तर डर चाहिँ नलाग्दो रहेछ। किनभने अब हामी त अब युद्धमै हिँडे जस्तो मान्छे हो, अब युद्ध लड्ने मान्छेहरू यहाँ साथी मरिरहेछ भने ए मै मार्छु भनेर चाहिँ जाने जस्तो त गर्नु पर्दो रहेछ नि। अब यो मरेछ म पनि मर्छु कि के हो भनेर त फर्किनु त मिल्दै मिल्दैन
त्यो सगरमाथाको टुप्पोमा पुग्दाखेरि चाहिँ अनुभूति चाहिँ कस्तो भयो तपाईँलाई?
होइन। हामी त्यसै माथि रुखको टुप्पामा चाहिँ पुगेँ म भने जस्तो एकदम। अब त्यो भन्यो भने सगरमाथा भन्यो भने अनौठो हिमाल मैले चढ्दाखेरि यो गौरी पर्वत भन्ने त हजुरलाई थाहा थियो होला, त्यो होली माउन्टेन हो। त्यो चढ्दाखेरि मलाई साह्रै दुःख लाग्यो। जस्तै हाम्रो रुखको यो उता चाहिँ बङ्गेरो हुन्छ नि, बङ्गेरो चाहिँ हाम्रो त्यो हाम्रो गारामा यसरी चाहिँ उ गरे जस्तो चाहिँ अनुभव चाहिँ मलाई भयो। म यस्तो दुईवटा यस्तो फलाम राखेर त्यो माथि सुतेर चाहिँ माथि टाप लिएर चाहिँ आएको। त्यस्तो हामी सुत्ने ठाउँ थिएन, दुईवटा तल चाहिँ फलाम यसरी टेकाएर चाहिँ त्यो माथि सुतेर चाहिँ गौरीशङ्करको टप लिएर आएको। तर गौरीशङ्कर अहिलेसम्म कसैले पनि चढेको छैन। फर्स्ट गौरीशङ्कर चढ्ने पनि मै हुँ, तर अनुमति पनि छैन गौरीशङ्कर चढ्नुलाई। हजुरहरूले त गौरी पर्वत भन्नुहुन्छ नि, यो त दोलखा जिल्लामा छ नि, अनि गौरी पर्वत पनि मैले चढेको।
अनि त्यहाँ माथिबाट हेर्दाखेरि चाहिँ तल चाहिँ कस्तो देखिँदो रहेछ?
माथि हेर्दाखेरि त माथि त एकदम क्लियर छ, तर तल चाहिँ माउन्टेनै माउन्टेन देख्छ, एकदम रमाइलो त रमाइलो नै हुन्छ, एकदम ऊ भएको हुँदो रहेछ।
रमाइलो हुन्छ त्यहाँबाट।
के चाहिँ त्यो अब हिमालको चुचो चुचो देख्छ, अर्को कुहिरो लागेको थियो तलतिर त। त्यो हामी चढ्दाखेरि त पानी पर्दैतिर थियो तलतिर, अनि लाइट पनि आउँछ क्या, बिरिङ बिरिङ लाइट आउँछ, गुडुङ गुडुङ भन्छ। हामी त माथि चढ्दा माथि त आनन्द हुन्छ साँच्चै। हेलो ऊ चाहिँ त्यहाँ गाउँछ गाउँछ लङ्गी अन्धबाट लङ्गी ल एकछिनमा आउँछु।
अनि अर्को एउटा रमाइलो प्रश्न सोध्न मन लाग्यो, तपाईँ धेरैचोटि गाइड पनि गर्नुभयो होइन, आफू पनि सगरमाथा लगायत अरू चुचुराहरू पनि चढ्नुभयो होइन, अनि ठ्याक्कै अहिलेको परिप्रेक्ष्यमा चाहिँ कोही नेतालाई चाहिँ सगरमाथा लिएर जान मन छ?
हजुर हजुर।
तपाईँलाई कसलाई चाहिँ लिएर जान पाए हुन्थ्यो जस्तो लाग्छ यदि तपाईँले अवसर पाउनुभयो भने चाहिँ?
अब नेता खोइ त्यस्तो खालको अनुभव त मैले त गरेन। अब त्यो चाहिँ अलिकति मैले चाहिँ भन्नु गाह्रै भयो। अब उहाँले त्यो नेताले पनि चासो त हुनु पर्यो, उहाँले पनि चासो हुनु पर्यो। अब बिना
उहाँले भन्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ इच्छा चाहिँ उहाँलाई चासो नहुनु फरक कुरा भयो, तर तपाईँलाई लाग्ला यो मान्छेलाई चाहिँ मलाई लिएर जान चाहन्छु भन्ने हुन्छ नि, त्यस्तो चाहिँ कसलाई छ भन्न खोजेको मैले।
सरी, मलाई खास त्यस्तो चाहिँ मैले लागेन हजुर। अब अहिले मैले पनि अब म ठ्याक्कै त्यो 2001बाट मैले उता साधारण ट्रेकमा पनि गएन, म किसानको किसानमै घरको घरमै हो। मैले काम नगरेको अब 23 वर्षभन्दा पनि बढी हुन्छ।
अनि घरमा अरू परिवारहरू पनि हुनुहुन्छ होला,
परिवार छ, जस्तै घरमा अब केटाकेटीहरू सबै ठुलो भएछ कि
के उहाँहरू पनि रुचि छ हिमाल चढ्नलाई?
रुचि छ। जस्तै मेरो छोरा अहिले त्यो पासाङ भन्ने ऊ ट्रेकिङ व्यवसायमा लागिरहेछ, हिमाल चरिरहेछ।
ए
यो लास्ट इयर मात्रै उसले पनि चोरेर आएको। अनि मेरो जेठो छोरा चाहिँ यहीँ छ, काठमाडौँमा छ। दुईवटा छोरा छ, एउटा कान्छा छोरा चाहिँ गाउँमै छ। अनि ऊ चाहिँ रमाइलो छ हजुर।
रमाइलो छ त्यसो भए। हुन्छ। खिचिदेम्बा गाउँपालिकाका पर्यटन दूत तथा पर्वतारोहणी कुङ्गा शेर्पा हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, कतिचोटि चढ्नुभयो सगरमाथा यहाँले?
यो पटकसँग 7 पटक भएछ।
यो पटक त सिङ्गो गाउँपालिकालाई नै सगरमाथामा तपाईँले लगिदिनु भएछ, कस्तो अनुभव भयो?
हजुर, एकदमै खुसी लाग्यो। अब आफू जन्मेको ठाउँ, आफ्नै पालिकाको लोगो अङ्कित झन्डा चाहिँ विश्वको शिखर सर्वोच्च शिखर सगरमाथामा फहराउँदाखेरि आफैमा गर्वको महसुस भएछ।
यो कसरी प्रेरणा जाग्यो तपाईँलाई हिमाल चढ्न? यताबाट सुरु गरौँ न।
म यो पर्यटन क्षेत्रमा 2008देखि आएको छु। सुरुमा म चाहिँ विदेशीको बारी बोकेर गाउँकै दाईहरूसँग विदेशीको बारी बोकेर ट्रेकिङतिर गएको थिएँ। त्यो बेलामा अब ट्रेकिङ जाँदाखेरि अब आफू त बारी बोकेर गयो, अब त्यसमा चाहिँ सरदार भन्ने हुँदो रहेछ, गाइड भन्ने हुँदो रहेछ, त्यहाँ हरेक पोजिसनको हुँदो रहेछ। अनि मलाई पनि इच्छा चाहिँ जाग्यो, अब सरदार हुनु पायो भने कस्तो हुन्थ्यो होला, अथवा गाइड हुनु पायो भने कस्तो हुन्थ्यो होला भन्ने इच्छा जाग्यो। त्यसपछि अब सरदार गाइड हुनलाई चाहिँ लाइसेन्स लिनु पर्दो रहेछ, नेपाल सरकार पर्यटन मन्त्रालय अन्तर्गतको ट्रेकिङ गाइड लाइसेन्स लिनुपर्ने रहेछ। 45 दिनको ट्रेकिङ गाइडको कोर्स गरेर मैले 2011मा चाहिँ ट्रेकिङ गाइडको लाइसेन्स लिएको थिएँ। त्यसपछि 2012देखि चाहिँ म ट्रेकिङ पेसामा 9-10सम्म त मैले बारी बोकेरै काम गरेँ 2 वर्ष। 11देखि चाहिँ मसँग लाइसेन्स भएर अनि त्यसपछि मैले चाहिँ गाइडको रूपमा काम गर्दै आएँ। अनि 2015सम्म चाहिँ म ट्रेकिङ क्षेत्रमा थिएँ। अनि 16बाट चाहिँ म फेरि हिमाल आरोहण क्षेत्रमा लागेँ। अलिकति एडभेन्चर ट्रेकिङभन्दा एकदमै अलिकति साहसिक हिमाल आरोहण गर्ने क्षेत्रमा। मेरो सगरमाथाको पहिलो आरोहण भनेको 2016मा थियो सर।
सबभन्दा डर चाहिँ कुन बेला लागेको थियो यहाँलाई?
मलाई त्यही 2016कै कुरा, अब हामी राति लगभग 3 बजेतिर खुम्बु आइसफल भन्ने चाहिँ सगरमाथा चढ्दाखेरिको एकदमै अप्ठ्यारो पार्ट भनेको खुम्बु आइसफल। त्यहाँ कुन बेलामा मुभ हुन्छ, कुन बेलामा आइस भाँच्छ, कुन बेलामा चाहिँ नि माथिबाट एभालान्स आउँछ, त्यो कसैले पनि भन्न सकिँदैन। त्यो एकदम अनएक्सपेक्टेड एक्सिडेन्ट हुनसक्छ त्यहाँतिर, जुनसुकै बेला पनि हुन्छ। त्यो बेला चाहिँ हामी राति 3 बजे 1:30तिर नै बेस क्याम्पबाट हिँडिसकेको थियो क्याम्प 1को लागि, क्याम्प 2को लागि भनेर। अनि खुम्बु आइसफलमा छिरिसकेपछि 3 बजे राति बिहान भनौँ न 3 बजे माथिबाट ठुलो एभालान्स आयो क्या। हामी त्यहाँ खुम्बु आइसफलभित्रै थियौँ। अनि एभालान्स आयो, म चाहिँ ठ्याक्कै त्यहाँ चाहिँ लगभग 3टा भर्याङ जोडेको भनेको 15 फिटको भर्याङ थियो, एउटा भर्याङ 5 फिटको हुन्छ। अनि त्यो भर्याङमा नै ठ्याक्कै माथि पुग्न लागेको थिएँ, माथिबाट त्यो एभालान्स आएर सट्टै सोरेर मलाई फेदमै पुऱ्यायो क्या। अनि।
अनि मान्छे एकदम घुइँचो थियो त्यहाँ भर्याङमा। अब म तर्ने बित्तिकै अर्को मान्छे आउनलाई तयारी अवस्थामा थियो नि त। अनि त्यही बेलामा चाहिँ मलाई पनि लडायो, साथै धेरै साथीहरू त्यहाँ हात हात भयो, अब भागाभाग भयो, उकुस मुकुस भयो भनौँ न एक किसिमको। तर पनि भगवान्को कृपाले कोही कसैलाई त्यस्तो ठुलो चोट पनि लागेन, मानवीय क्षति पनि भएन, सबैजना सकुशल फेरि फेरि निरन्तर क्याम्प टूमा लाग्यो हामी। त्यो बेला चाहिँ
सगरमाथा चाहिँ कस्तो छ ठ्याक्कै हामी जो पुग्न सकेका छैनौँ नि, हामीलाई चाहिँ कस्तो होला भन्ने छ कि चुचुरो चाहिँ कस्तो छ थोरै भनिदिनुहोस् न।
अब ठ्याक्कै चुचुरो चाहिँ लगभग भन्नुपर्दाखेरि 15, म्याक्सिमम् 15जना जति अट्छ, 15देखि 20जना अट्छ त्यहाँ। चौर त छैन, पाखा पाखा ठाउँ छ। अब त्यति मान्छे चाहिँ त्यहाँ अट्छ। त्यही भएर माथि टुप्पैमा त एक दुईजना मात्रै हो, त्यो टुप्पोको पाखा भनौँ न, त्यहाँ चाहिँ 15-20 जनासम्म अट्छ। त्यही भएर त्यहाँ चाहिँ फोटो खिच्ने, अब फेरि त्यहाँको फोटो नभइगरी त सर्टिफिकेट पाइँदैन यता पर्यटन विभागबाट, त्यही भएर त्यहाँ फोटो खिच्नेको भिडभाड हरेक कुराहरू त्यस्तै हुन्छ सर।
सगरमाथा जाँदा चाहिँ खानेकुराहरू चाहिँ के के खान्छन्?
खानेकुराहरू चाहिँ यो हाई फुड भनेर उच्च हिमाली भेगमा भनौँ न, उच्च भेगमा खाने खालको एकदमै राम्रो प्याकिङ भएर आएको, विदेश नेपालमा पनि उत्पादन भएको रहेछ अहिलेको पछिल्लो समयमा चाहिँ। पहिला पहिला चाहिँ विदेशबाट नै ल्याउँथ्यो क्या तपाईँको हाई फुड भनेर, एकदमै थोरै तर एकदमै एनर्जेटिक कुराहरू चाहिँ त्यो अलरेडी पाकेर आएको हुँदो रहेछ प्याकिङ भएर। त्यसमा चाहिँ त्यहाँ त्यो जुन हामी क्याम्पमा पुगिसकेपछि पानी उमालेर त्यसमा हालेर अनि 5 मिनट जति यसो राखेर अनि त्यो फेरि फेरि एकचोटि पाकेपछि अनि त्यस्तै खाँदै हिँड्ने लगायत। अब हामी शेर्पा जाति, हामी चाहिँ अब सातु, अब गाउँको सातु मकै भुटेर लान्छौँ, अनि अब कफी यताउता चियाहरूसँग सातुहरू खाने त्यस्तो गरेर जान्छौँ।
पानीहरू चाहिँ के हुन्छ?
पानीको लागि चाहिँ हामी एकदमै सानो खालको ग्यास लान्छौँ, त्यसलाई चाहिँ इपी ग्यास भन्छ। अनि त्यो लगेर जहाँ जहाँ क्याम्प, अब क्याम्प 1, क्याम्प 2, क्याम्प 3, क्याम्प 4मा नै त्यहाँ चाहिँ बसेर टेन्टभित्र नै त्यहाँको आइस कोट्याएर अनि त्यसलाई एउटा सानो भाँडो हुन्छ, त्यो भाँडामा उमालेर अनि एकदमै थोर थोरै गरेर त्यसलाई जतन गरेर खान्छौँ पानी।
अनि तपाईँलाई मैले अलिकति रमाइलो प्रश्न सोध्न मन लाग्यो।
हजुर
युवा पनि हुनुहुन्छ, देशको राजनीति पनि पक्कै बुझ्नु भएको छ।
हजुर
त्यो कष्टकर यात्रा भनौँ न, त्यो त एउटा यो एउटा ज्यान नै दाउमा राखेर यात्रा गर्नु नै यात्रा भनिन्छ।
हजुर एकदम
त्यो यात्रामा चाहिँ कुनै एउटा देशको राजनीतिज्ञ नेता जो नेतृत्व गरिरहेछन् अथवा नयाँ पुस्ताका पुराना पुस्ताका कोही नेतालाई चाहिँ मैले लान पाएँ हुन्थ्यो भन्ने कोही त्यस्तो छ भने भनिदिनुहोस् न।
हजुर। पक्कै पनि अब जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नि जति नै गफ भाषण गर्नुहुन्छ, गफ नभनौँ अब भाषण गर्नुहुन्छ, त्यो सँगसँगै अब त्यही ठाउँमा गएर फिल्डमा गएर अनुभव गर्नुभएको भए झन् पर्यटन, साहसिक पर्यटन क्षेत्रमा चाहिँ एकदमै राम्रो रिजल्ट आउँथ्यो होला जस्तो लाग्छ। किनभने उहाँहरूले त्यो ठाउँमा गएर आफैले दुःख भोगेर आफैले चाहिँ नि आँखाले प्रत्यक्ष देखेपछि त हो यो क्षेत्रमा हामीले यो गर्नुपर्ने रहेछ भन्ने उहाँहरूलाई महसुस हुन्थ्यो होला जस्तो लाग्छ सर मलाई चाहिँ।
कोही नेता त्यस्तो हुन्छ नि तपाईँलाई मनपर्ने नेतालाई, कोहीलाई मनपर्ने नेतालाई लिएर जान पाए भन्ने हो, त्यो नाम भनिदिनुहोस् भन्न खोजेको मैले।
त्यस्तो ठ्याक्कै मलाई अब म यो राजनीतिमा खासै त्यस्तो जानेको त छैन, त्यही भएर मलाई फ्याट्टै मुखमा त्यस्तो नेताको नाम पनि खासै आउँदैन सर,
राजनीतितिर त्यति इन्ट्रेस्ट,
छैन। किनभने म चाहिँ अब यही एडभेन्चर टुरिज्ममा नै एकदमै भएकोले गर्दाखेरि म राजनीतिमा अब हेर्छु, समाचारहरू त अलिअलि हेर्छु, हेर्नु चाहिँ देशमा के भइरहेछ यताउता भन्ने, तर त्यसमै लागेर
देशको प्रधानमन्त्रीलाई सँगै लिएर जाने इच्छा छैन?
हजुर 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 छ।
त्यो चाहिँ रमाइलो मात्रै भन्न खोजेको।
अब छन त छ अब उहाँहरूको हरेक।
त्यो सक्ने नसक्ने त आफ्नो ठाउँमा भयो, तर पनि एउटा इच्छा हुन्छ नि मान्छेको, यो नेता अथवा आफ्नो आइडल कोहीलाई चाहिँ बोकेर जान पायो भन्ने हुन्छ होला भनेर मैले प्रश्न राखेको।
हजुर, सक्ने नसक्ने विभिन्न अब हजुर समय। हजुर हजुर सर।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद।
हजुर हस्, thank you very much sir.
तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया हामीलाई दिनुहोला।